घोषणा भयो नेपालको राष्ट्रिय फुटबल खेलाडीहरूको टिम। को को परे राष्ट्रिय टिममा नयाँ पुराना अनुहारहरू। सन् 2022 को फिफा विश्वकप फुटबल खेलको एसिया क्षेत्र अन्तर्गतको छनौट तथा इराकसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय टिमको छनौट भएको छ। नेपाल सुपर लिग समापन भएको साता दिन बित्न नपाउँदै राष्ट्रिय टिमका प्रशिक्षक अब्दुल्ला अल मुतारीले 23 सदस्यीय नेपाली टिमको छनौट गरेका हुन्। प्रशिक्षक अल मुतारीले बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीहरूमध्येबाट 23 जना खेलाडीको छनौट गरेका हुन्। अन्तिम 23मा पर्ने खेलाडीहरूमा किरणकुमार लिम्बु, दीपक कार्की र विशाल सुनार गोलकिपरका रूपमा छनौटमा परेका छन् भने अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, अभिषेक रिजाल, विशाल राई, सुनिल बल, आशिष लामा, पुजन उपरकोटी, एरिक बिष्ट, सुमन लामा, अन्जन विष्ट, मनिष डागी, सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष घलान, सुरजज्यू ठकुरी, कमल थापा, रोहित चन्द, दिनेश राजवंशी र विकास खवास रहेका छन्। त्यसैगरी भरत खवास, रञ्जित धिमाल, अमित तामाङ, सेसेहाङ आङदेम्बे, रविशङ्कर पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा, दर्शन गुरुङ लगायतका अनुभवी खेलाडीहरू अन्तिम 23 को सूचीमा अटाएका छैनन्। नेपालले मे 29 मा इराकसँग मैत्रीपूर्ण फुटबल खेल खेल्नेछ भने विश्वकप फुटबल खेलको दोस्रो राउन्डको छनौट खेलमा जुन 3 मा चाइनिज ताइपेसँग भिड्दैछ। त्यसैगरी जुन 7 मा अर्को खेल जोर्डन विरुद्ध खेल्नेछ। त्यसैगरी जुन 11 मा अस्ट्रेलिया विरुद्ध भिड्नेछ र यो सबै खेलहरू कुवेतका मैदानहरूमा हुने जनाइएको छ।